म त चामल केलाइराखेको छु नि।
ए हो र। छोरालाई सानैदेखि सहरको होस्टेलमा राखेर पढायो, सारा सम्पत्ति त्यतै सिद्धियो। अब फेरि ठुलो भयो, अस्ट्रेलिया पो जाने भन्छ। पैसा कहाँबाट जुटाउने होला हगि?
के गर्नु त, सानो छँदा पनि सहरको बोर्डर्समा राखेर पढायो, अहिले त झन् विदेश जाने कुरा पो गर्छ। छोरा त सधैँ टाढाको टाढा नै हुने भयो है।
त्यही त, भिसा लागे त ठिकै हुन्छ नि, भिसा पो लाग्ने हो नलाग्ने हो?
खै।
ए हो र, भनेपछि भिजा लाग्यो होइन दाइ? हस्, thanks दाइ, thanks. हस्, अहिले चाहिँ राखेँ दाइ। हस् हस्, ए हस्। ओ बुबा आयो आयो।
होइन, के आयो के आयो के आयो? अलिकति हेर न त्यहाँ।
केही पनि आएको छैन।
यता हेर्नु न, तपाईँ छोराको अस्ट्रेलियाको भिजा आयो भनेको क्या बुबा?
अब
अब तपाईँको छोरा सरल अस्ट्रेलिया जाने हो।
हो र, ल गजब भयो छोरा, अब चाहिँ हाम्रो नि सुखको दिन आउने भयो।
हो नि बुबामा, तपाईँहरूको त अब सुखै सुखको दिन आइहाल्यो।
अब त हाम्रो पनि सुखको दिन आउने भयो छोरा। पल्लो घरे सन्देशको छोरीहरू तिनीहरूको गाउँमै पढाए, तिनीहरूको दुःखै दुःख। अब भने हाम्रो सुखको दिन आउने भयो नि।
अँ नि।
भान्सामा खाना पनि सेलाइसक्यो होला, खाना खान जाऊँ न।
ल ल।
आफू त अब अस्ट्रेलिया गइन्छ, टन्न खाना मजाइ।
सुन्नुहोस् न, अरूका छोरा छन् सहरमा पढाइ, विदेश पनि ठुलो देश जाने रे। आफ्नो त छोरी छोरी छन्, त्यो पनि सुख दुःख गाउँमै पढाएका छौँ। भोलि कस्तो दिन आउँछ होला है।
हुन्थ्यो न सुन्तली, आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै हुन्छ नि। हाम्रो पनि जेठी छोरी शिक्षक छिन्, कान्छी छोरीको पनि पढाइ राम्रो छ। उनीहरूलाई राम्रो शिक्षा दीक्षा दिएकै छौँ, हाम्रो नि राम्रो दिन आउला नि।
अखै बाबा बाबा, मेरो त रिजल्ट आयो नि, म त फर्स्ट भएछु नि।
स्याबास छोरी, यस्तै प्रगति गर्नु।
के गर्नु छोरी, बाउको राम्रो कमाइ छैन। तिमीलाई पनि बोर्डिङ पढाउन पाएको भए तिमीले पनि ठुलो प्रगति गर्थ्यौ होला।
होइन आमा, तपाईँले के भन्नुभएको? बोर्डिङ स्कुलभन्दा हाम्रो सरकारी स्कुलमा पनि के कम छ र? हाम्रो सरकारी स्कुलमा पनि इङ्ग्लिस माध्यम पढाइन्छ र यहाँ त कम्प्युटर ल्याब, आइसिटी लाइब्रेरी सबैको पनि सुविधा छ र यहाँ खेल्नका लागि स्विमिङ पुल, चिल्ड्रेन सबैको पनि व्यवस्था छ र हाम्रो स्कुलमा त सहयोगी जनहरूले पनि विभिन्न किसिमका लुगा कपडा डिजाइनहरू छन्। किन चाहियो बोर्डिङ? मैले तपाईँको छोरीले बोर्डिङमा सरकारी स्कुलमा पढेर प्रगति गरे भइहाल्यो नि।
हो त नि, बोर्डिङ पढ्दैमा के के नहुने जस्तो। अविनाश दाईको छोरो पनि स्कुल पढ्छ रे, दिनभरि मोबाइल चलाएर मात्र बस्छ रे, पढाइ पनि राम्रो छैन रे, विद्यालय कहिल्यै जाँदैन रे।
हुन्छ, अब भान्सातिर लागौँ।
हस्।
होइन है अब्दुल, अनि विदेश जान चाहिँ के कति खर्च लाग्छ रे, केही बुझिस् त?
मेन पावरमा बुझ्दाखेरि त्यही प्लेनको भाडा साडा गरेर 50 लाख जति लाग्छ अरे।
होइन, के भन्छ ए, प्लेनमा जाँदा नि भाडा लान्छस्, के लान्छस् अब? थाल लान्छस् कि कचौरा लान्छस्?
होइन ड्याडी पनि के कुरा गर्नुहुन्छ अब, कहाँ थाल कचौरा बोकेर जान्छु होला त, म अस्ट्रेलियामा जाने हो त। पैसा के पैसा, पैसा खोज्नु न अब।
ए त्यस्तो भन्न, अनि आफू त सोझो मान्छे पर्यो, भाडा त भाडा, थाल कचौरो नभए म त कुकरै किनेर पठाइदिउँ भने नि।
होइन यो ड्याडी कस्तो कुरा गर्नुहुन्छ होला। पहिलाको समय छ त अहिले त के के भइसक्यो भइसक्यो, त्यही प्लेनको खर्च गरेर 50 लाख जति लाग्छ अरे।
ओहो, अनि त्यत्रो पैसा अब कहाँबाट जुटाउने हो नि? घरमा एक सुको पैसा पनि छैन।
जुटाउनु पर्यो नि आखिरले, अब कमाउने जमाउने भने एउटा त छ। अब यसको लागि हामीले घर धितो राखेर हुन्छ कि बारी बेचेर हुन्छ कि तिम्रो घर गहना बेचेर हुन्छ, यसको इच्छा पुरा गर्नु पर्यो नि। पछि बुढेसकालमा हेर्ला नि यसले हामीलाई।
हो नि आमा, बुवाले ठिक त भन्नुभयो नि। पछि तपाईँहरूलाई त म कमाएर सहरमै ढलाने घर बनाएर राखिदिइहाल्छु नि। यो बुढे नि कति चाहिँ पुरानो फोन मात्रै चलाएर बस्छस्, तँलाई नि म नयाँ आइफोन ल्याइदिइहाल्छु नि।
आहो, मेरो त नयाँ फोन आउने हो।
आउँछ आउँछ।
म्याम पो आउनु भयो।
नमस्कार है काका काकी, सन्चै हुनुहुन्छ?
नमस्ते नानी, हामी सन्चै छौँ। बस न नानी। अनि आज हाम्रो घरमा के कति कामले आउनुभयो त?
हेर्नुहोस् न दाइ, तपाईँको कान्छो छोरो विद्यालय नआएको धेरै भइसक्यो, केही कारण रहेछ बुझौँ र केही सरसल्लाह गरौँ भनेर नि।
खै मिस, किन हो विद्यालय जान मन गर्दैन, मोबाइलमा पढ्छु भनेर मोबाइल लगेर जान्छ, त्यही मोबाइल चलाएर बस्छ। अब हामी के जान्दा छोरा?
त्यसो भनेर कहाँ हुन्छ र काका काकी, छोराछोरी किन स्कुल गएनन्, के कारणले हो, गृह कार्य गरे गरेनन्, अभिभावकले हेर्नुपर्छ नि। बेला बेलामा विद्यालय आउने, छोराछोरीको पढाइबारे छलफल गर्ने, विद्यालय आउन नभए पनि आजभोलि फोनको सुविधा छ, सर्भिसलाई फोन गरेर नि छोराछोरीको विषयमा बुझ्न सकिन्छ नि।
हो र नानी, आज हजुरले हाम्रो आँखा खोलिदिनु भयो। आजदेखि हाम्रो छोराको विशेष ख्याल गर्छौँ र अबदेखि हामी सधैँ हाम्रो छोरालाई स्कुल पढाउँछौँ नि।
हुन्छ काका काकी, अहिलेलाई म बिदा हुन्छु है, धन्यवाद।
ल ल ल ल, तिमी आउँछ र बस्दै गर, म गाउँतिर गएर ऋण खोजेर आउँछु।
ल यहाँ हेर न साइली, यहाँ पनि ए प्लस, यहाँ पनि ए प्लस, सर्टिफिकेट हेऱ्यो त्यस्तै राम्रो नागरिकता। तर नि यो काम भने चाहिँ एउटा छैन। यस्तो बेइमानी गर्छ।
हेर न सुन्तली, गाउँका युवा जति सबै विदेश गइसके, अविनाश दाईको छोरो पनि विदेश जाने रे। गाउँको खेतबारी सबै बाँझै छन्। गाउँमा विकासको कार्य केही हुन सकेको छैन। गाउँमा बुढाबुढीहरू मात्र छन्। बुढाबुढीहरू बिरामी हुँदा औषधि दिने र मर्दा मलामी जाने मानिसको नि अभाव भइसक्यो।
हो त नि, देशमा रोजगारीको अभाव भयो भन्दै विदेश जान्छन्, खेतबारी बाँझै छन्, घर ढलिसके, आफ्नो सुन फल्ने माटो भुलेर मरुभूमिमा पसिना बगाउने कस्तो लहर चल्यो।
आमा, अब म त विदेश जान्न नि, गाउँमै पढेर डक्टर बन्छु, आफ्नै गाउँलाई विकसित बनाउँछु। म त सहर पढ्न जान्न, गाउँको बाटो म पिच बनाउन र पक्का बनाउँछु। हाम्रो साथीहरू स्कुल जाँदा चिप्लेर लडेर हिलै हिलो भएर आउँछन् र दिनभरि चिसो लुगामा पढेर जान्छन्। मैले पढेर यो बाटो बनाउन सहयोग गर्नुपर्छ होइन बुबा?
हो त, कस्तो बुझ्ने कुरा गर्यो छोरीले। हाम्रो विद्यालयदेखि माने भन्ज्याङसँग सिडी बनाउन पहल गरिदिए हुन्थ्यो नि जनप्रतिनिधिहरूले। बिचरा ती बालकका केटाकेटीहरू बर्खायाममा चिप्लिँदै र लड्दै विद्यालयमा कसरी आइपुग्छन् होला?
हो त नि, होसिङ्गादेखि विद्यालयसम्म हिँड्न पनि त कति गाह्रो हुन्छ। त्यति बाटो सोलिङ गरिदिए विद्यार्थीलाई हिँड्न र विद्यालयको आवश्यक सामग्री ढुवानी गर्न कति सजिलो हुन्थ्यो होइन त?
हो त नि।
म ठुली भएपछि सबै बाटो बनाइहाल्छु नि, चिन्ता नगर्नुहोस् न आमा बुवा। अहिले स्कुल गएँ, बाई।
बाई, म पनि खेतबारीतिर पुगेर आउँछु।
हुन्छ, म पनि भान्सातिर।
होइन है आकृति, के गर्दैछौ तिमी?
म त बसिरहेकी छु नि।
ए हो र, अनि अब छोरालाई विदेश पठाउन भएको खेत धितो रहे र आफूसँग भएको जसो तसो गरेर 50 लाख त पुरै अब त पुग्छ होला नि।
के गर्नु त, छोराको इच्छा पनि पुरा गर्नै पर्यो, पछि विदेश गएपछि कमाइहाल्छ होला नि।
हो नि ड्याड, मम अब म पछि कमाएर सबै ऋण तिरिहाल्छु नि। अनि ड्याडी तपाईँ भन्नुहोस्, तपाईँ 500को नोटमा सुत्नुहुन्छ कि 1000को?
ल।
अनि आमा तपाईँ नेपाली नोटमा कि डलरमा सुत्ने?
म त डलरमा सुत्छु नि छोरा।
भइहाल्छ नि, म पछि कमाएर तपाईँको ओछ्यानैभरि डलरै डलर छापिहाल्छु नि।
ल ल, तिमीहरू बस्दै गर, म बाख्रालाई एक भारी घाँस काटेर आउँछु।
म पनि भान्सातिर लाग्छु छोरा।
15 दिन भइसक्यो स्कुल नगएको पनि, आज चाहिँ स्कुल जानु पर्ला। साथी बुक चाहिँ कतिवटा थियो? दुईटा हो कि तिनवटा थियो? ए जतिवटा भेट्छ त्यतिवटा लान्छु।
ए स्कुल पनि होइन, छिटो आऊ है, ढिलो भइसक्यो। तिमी कति दिन भइसक्यो स्कुल नगएको?
आए।
पनि यसले गर्दा हामीलाई ढिलो हुन्छ है।
हो त नि,
तिमीहरूलाई थाहा छ मेरो दाइ त विदेश जाने, त्यही भएर दाइसँग सरसामग्री किन्न र घुम्न गएको थिएँ नि। दाइले त मलाई आइफोन लिएर आइदिनु भन्नुभएको छ नि।
तिमी चाहिँ यहाँ रमाएर बस न। त्यही पनि हामी पढ्ने मान्छेलाई किन चाहियो महँगोको मोबाइल, होइन साथी हौ?
हो त नि, हाम्रो उमेर त पढेर लेखेर नयाँ कुरा सिक्ने बेला पो हो त, किन चाहियो हामीलाई महँगो मोबाइल?
ए पढेर को ठुलो भएको छ र? पढेर हात्ती ठुलो भएको होइन, आफूलाई त दाइले नयाँ मोबाइल लिएर आइदिनुहुन्छ, मजा गरिन्छ।
रमाएर बस्नु। ए साँच्ची त तैँले त स्कुल जाने बाटो नै बिर्सिसकिस् होला, छिटो जाऊँ।
तिमीहरू भएपछि मलाई के को टेन्सन? तिमीहरू जहाँ जान्छौ हामी पनि त्यहीँ जाने हो।
ल हिँड, जाउँ जाउँ।
ल ल हिँड जाउँ।
होइन, कसले चाहिँ फोन गर्दैछ? ओइ, कोही बारबाट पो रहेछ। हेलो हेलो दाइ, ए टिकट फिक्स भयो? ए फ्लाइट पनि फिक्स भयो भनेपछि। ए हस् दाइ, हस् हस्, म आजै आउँछु। ए हस् हस्, अहिले चाहिँ राखेको। हस् दाइ, हस् हस्। बुवा सुन्नुहोस् न बुवा,
अँ भन्न भन्।
ए मेरो त फ्लाइट पनि फिक्स भइसकेको छ, म त आजै काठमाडौँ जानुपर्छ रे, त्यही भएर मेरो सामान तय गरिदिनुहोस् न।
ए त आजै पो जाने हो? ल ल, त्यसो भए म आकृतिलाई भनेर अहिले नै सामान प्याक गर्न लाउँछु नि। आकृति सुन त, तिम्रो छोरा त आजै पो जाने रे सर, सबै चाहिने सामान त सबै प्याक गरिदेऊ है।
हस् हस्। ल्याउ छोरा, तिमीलाई चाहिएको सामानहरू सबै छ। कति चाँडै जाने दिन पनि आइसकेछ, नगई भएको छैन। आफ्नो ख्याल गरेस् है बाबु, राम्रोसँग गएस्, बेला बखतमा फोन गर्दै गर्नु, कमाएको पैसालाई खुरुखुरु घर पठाउनु है बाबु, घरको दुःख सुख सबै सम्झिनु है बाबु।
भइहाल्छ नि आमा। यो साँच्ची हाल्नु चाहिँ के हो यहाँ? बुवा उता प्लेन भाडा भन्दा थाल बजाउन हुनुहुन्छ, आमाले चाहिँ फर्सी पो हाल्नुभयो कि क्या हो आमा? भकुन्डो यस्तो चाहिँ लिएर जानु त म अस्ट्रेलिया? कस्तो कुरा गर्नुहुन्छ यार आमा तपाईँले? यस्तो भकुन्डो लिएर चाहिँ म अस्ट्रेलियामा के गर्नु?
ए अर्कै झोला पो परेछ बाबु, म अर्को झोला लिएर आउँछु ल बाबु।
अलि छिटो गर्नु न, मलाई गाडी छुट्छ।
ल्याउ बाबु।
ए हस्, अब म लागेँ। ए साँच्ची बुवा सुन्नुहोस् न,
अँ भन्न भन्।
तर चाहिँ अलि ठुलै किन्नु है, उताको पैसा धेरै हुन्छ भन्ने सुनेको थिएँ, फेरि नअर्ला नि घरमा।
ल ल, तेरै लागि भनेर म ठुलो दराज बनाइराख्छु नि यहाँ।
ए हस्, अहिले चाहिँ लागेँ भाइ। ए साँच्ची सुन्नुहोस् न काका, हजुरबुवा हजुरआमाहरू, म त अब अस्ट्रेलिया हिँड्न लागेको, हाम्रो त भेट हुन्छ हुँदैन, मेरो आउने टुङ्गो छैन। तपाईँहरू औषधि टाइममा खाएर आफ्नो ज्यानको ख्याल गर्नुहोस्। अहिले चाहिँ म लागेँ, हस् बाई बाई। साँच्ची गाउँलेहरू, म त कमाउन पो हिँडेको त, तिमीहरूलाई केही पैसाको आपद पऱ्यो भने मलाई फोन गर्नु, पैसा म हराउनु पठाइदिइहाल्छु नि। अहिले चाहिँ म लागेँ, हस् बाई बाई।
ल ल आकृति, तिमी बस्दै गर, म गाउँतिर घुमेर आउँछु।
हस् हस्।
हेर ल सुतली, अब हाम्रो कान्छी छोरीले पनि पढाइ पुरा गरिसकिन्। अब हाम्रो जेठी छोरी त शिक्षक छिन्, उनको त हामीलाई पिरै छैन। अब यो कान्छी छोरीले नि कुनै काम पाए त हामीलाई ढुक्कै हुन्छ नि अघि।
हो त नि, दुःख सुखले छोरीहरू पढायौ, पढ्न त राम्रै पढे। अरूका छोराछोरी विदेश गएर धेरै कमाउने भन्छन्, हामीलाई त जीविका चल्ने गरी यही देशमा जागिर पाए हुन्थ्यो।
अवश्य पुरा हुनेछ आमा। बोर्डिङ पढ्दैमा सहर बस्दैमा मात्र कहाँ सुखी भइन्छ र? म पनि गाउँकै विद्यालयमा पढे, सानै उमेरमा शिक्षक भने बहिनीको त झनै पढाइ राम्रो भयो। गाउँकै सरकारी विद्यालयमा पढेर छात्रवृत्ति पाए डाक्टरसम्म बन्न सफल भइन्। अब हामी दिदीबहिनी मिलेर गाउँका अधुरा विकास काम पुरा गर्नेछौँ। समस्यामा परेका आमा बुबालाई सक्दो सहयोग र उनीहरूको स्याहार गर्नेछौँ नि आमा बुबा।
देख्यौ त सुन्तली, तिमी खालि बोर्डिङ बोर्डिङ मात्र भन्थ्यौ नि। हाम्रो दुई छोरीहरूले सरकारी विद्यालयमै पढेर पनि हाम्रो इच्छा पुरा गरिदिइन्।
आखिर छोरी कसका नि?
तिमी धेरै ठुल्ठुलो कुरा नगर है सुन्तली। तिमीहरू गफ गर्दै बस, म चाहिँ एकछिन गोठतिर गएर आउँछु।
हुन्छ, म पनि भान्सातिर लागेँ।
पनि कोठातिर जाऊँ बहिनी।
हुन्छ दिदी।
होइन है आकृति, के भएको छ तिमीलाई आजकल? 2-4 दिनदेखि हेरिरहेको छु, निराश भइरहेछौ।
निराश किन नहुनु नि, छोरा गएको पनि यतिका दिन भइसक्यो, केही खबर आएको छैन त्यसैले नि।
खै गएको नि यतिका दिन भइसक्यो, फोन पनि आएको छैन। ल नभन्दै फोन पो आयो त, कसको फोन आएछ? ओ छोराको पो फोन आएछ। हेलो
हेलो बुवा, दर्शन।
दर्शन बाबु, तिमीलाई कस्तो छ?
सन्चै छु बुवा, अनि तपाईँहरूलाई कस्तो छ?
हामी सबैलाई सन्चै छ बाबु। अनि तिमीले काम पायौ त?
काम त पाएको छैन नि बुवा।
ए छिट्टै काम खोजेर गर है बाबु, ऋण धेरै छ, ब्याज पनि धेरै भइसक्यो, साहुले किसिस गर्न थालिसक्यो। छिट्टै काम खोजेर गरेर पैसा पठाऊ है।
भइहाल्छ नि बुवा, सक्दो प्रयास त गरिरहेको छु, तर काम भेटेको छैन। काम भेटेपछि कल गर्छु नि बुवा, अहिले चाहिँ राखेँ। हस्।
ल ल।
हस् बुवा।
होइन के भन्छ बाबुले अझै पनि काम पाएको छैन रे। काम पाएन भने हाम्रो बुढेसकालमा के होला है?
त्यही त, खोइ अझसम्म कामै पाएको छैन भन्छ, त्यत्तिकै बसिरहेछ अरे।
दिनदिनै आफ्नो पनि हात पाखुरा बस्दै गएको छ।
त्यही त, बुढेसकालले पनि छुइसक्यो। ल ल, तिमी बस्दै गर, म गोठतिर पुगेर आउँछु।
हस् हस्, म पनि भात।
बहिनी कस्तो छ? तिम्रो नयाँ कामको सुरुवात भयो त?
पहिलो दिन त अलि अप्ठ्यारो थियो दिदी, तर खुसी छु। आफ्नै गाउँमै पढेर डाक्टर बन्न पाउँदा हाम्रा आमा बुवाले हाम्रो लागि धेरै सहनुभयो दिदी।
हो त नि, हाम्रो आमा बुबाले हाम्रो लागि धेरै दुःख गर्नुभयो। छोरीहरू पढाउन लागि दिनरात पसिना बगाउनुहुन्छ। आफू आधा पेट खाएर छोरीहरूलाई पेटभरि खुवाउनुहुन्छ। ती आमाहरूको हातमा हेर्ने हो भने ठोलै ठोलाले हात भरेका हुन्छन् र काँडाले कोरेका हातखुट्टा र फाटेका लुगामा हामीलाई 4 बजे खाना ठिक पारेर बिहान उज्यालो हुँदा तरकारीको भारी ल्याउनुहुन्छ। ती सबै हाम्रो लागि गर्नुभएको हो बहिनी। हामीले त्यो दुःख देखेनौँ भने र आमा बुबाले भनेको मानेनौँ भने हामी जन्मेको धिक्कार हुनेछ।
हो दिदी, अब हामीले आमा बुवालाई धेरै खुसी राख्नुपर्छ।
हो नि बहिनी, 9 पनि बजिसकेछ, म पनि विद्यालय जान्छु, तिमी पनि आफ्नो काममा जाऊ है। अनि भरे फर्किँदा आकृति काकी बिरामी हुनुहुन्छ अरे, भेटेर केही सहयोग गर्नुपर्छ। भरे दुवैजना त्यहाँ पस्नुपर्छ है।
हुन्छ दिदी।
आया मरे आमा मरे, मलाई के दशा लाग्यो होला है, सधैँ टाउको मात्र दुख्छ।
खै आकृति बिरामी भएको नि यतिका दिन भइसक्यो, बिसोकै हुँदैन। छोरालाई सानोदेखि सहरको होस्टेलमा राखेर पढाएँ, सारा सम्पत्ति त्यतै सिद्धियो। फेरि अस्ट्रेलिया जाने भनेर गाउँभरि भौतारिँदा ऋण खोजेर पठाएँ, अहिले पैसै पठाउँदैन। बरु एकचोटि छोरालाई पो कल गर्नु पर्यो।
हेलो।
हेलो
भन्नु न बुवा।
बाबु के छ तिमीलाई?
ठिकै छु, किन फोन गर्नुभएको त्यो चाहिँ भन्नु न।
बाबु यहाँ आमा बिरामी थियो, केही पैसा पठाउँछ कि भनेर फोन गरेको।
विदेशमा चाहिँ पैसा के रुखमा फलेको हुन्छ र अहिले भनेको बित्तिकै टिपेर पठाउन?
त्यस्तो नभन न बाबु, आमा बिरामी भएको 15 दिन भइसक्यो।
अनि बुढेसकालमा हुने नै बिरामी त हो नि, त्यतै झारफुट्टा छँदैछ नि, त्यही औषधि खुवाइदिनु न।
ल ल बाबु ल।
आफ्नो त यहाँनिर डार्लिङलाई त पुगेको छैन, तपाईँलाई कसरी पठाउनु? बिना सिटीमा कल गरेर टेन्सन दिनुहुन्छ।
ल ल बाबु ल।
हजुर छिटो राख्नु
ल
ल।
नमस्कार है काका काकी, के को गन्थन गर्दै हुनुहुन्छ? अहिले काकीले कस्तो छ नि काका?
ओ नानी बस न, काकीलाई कस्तो हुनु त्यस्तै छ, केही बिसेकै भएन। छोरालाई सानैदेखि सहरमा राखेर पढायो, सारा सम्पत्ति सिद्धियो, ठुलो भयो अस्ट्रेलिया जाने भने अस्ट्रेलिया पनि पठायो। अघि भर्खर फोन गरेको थिएँ, पैसा पठाइदिएँ भनेको आफ्नो डार्लिङलाई पो पुगेको छैन भन्छ। तिम्रो काकीलाई अस्पताल लान 1 रुपियाँ पैसा छैन, त्यही भएर दुईजना गन्थन गर्दै बसेको नि।
जति टाढा उति सम्बन्ध टाढा हुन्छ भन्छ काका। तपाईँहरूले सानैदेखि अविरललाई बोर्डिङ सहरमा पढाउनु भयो, ऊ एक्लै रमाउन सिक्यो। हाम्रो समाजमा छोराछोरीलाई टाढा राखेर पढाउने र भएको सम्पत्ति सघाउने चलनले गर्दा बुढेसकालमा आमा बुबा एक्लै न त उनीहरूसँग सम्पत्ति नै हुन्छन्।
हो रहेछ नानी, हामीले ठुलो गल्ती गरेछ, अहिले हाम्रो यो गति भयो।
दुःख नमान्नुहोस् काकी, हामी छौँ नि। मेरी बहिनी डाक्टर बनिसकेकी छे, हामी तपाईँहरूले एक्लै हुन दिँदैनौँ। मेरी बहिनी यतै आउने भनेको छ, तपाईँले उपचार गरिहाल्छ नि उसले।
नमस्कार है काका काकी।
नमस्ते नानी।
अहिले काकीलाई कस्तो छ?
म त साह्रै कमजोर भएँ नि नानी।
त? चिन्ता गर्नुपर्ने केही छैन। तपाईँलाई त्यो पोसिलो खानाको कमी र चिन्ताले बढी भएको हो।
यो सन्देशको बुद्धि नि कस्तो रहेछ है, आफ्नो छोराछोरीलाई गाउँमा राखेर पढायो, आज एउटा शिक्षक भयो नि र एउटा डक्टर। हाम्रो भने छोरालाई सहरमा राखेर पढायो, भएको सम्पत्ति नि सिद्धियो, अहिले बुढेसकालमा आएर एउटा थोप्पो सहयोग गर्दैन, के गर्नु खै।
हो रहेछ, हामीले सहरमा पढाएर ठुलो मान्छे बन्छ होला भनेको अहिले हाम्रो यो गति भयो नि।
अब पश्चाताप नमान्नुहोस् काका काकी, हामी छौँ नि, हामी तपाईँहरूलाई एक्लै बन्न दिँदैनौँ।